नमस्कार दर्शकवृन्द, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
केटिभी समाचारका सहप्रायोजक श्री साई Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध।
Next Food, Center for Online Services, जहाँ passport, trade license, food license, ration card, voter card आदि बनाइने साथै अन्य अनलाइन सर्भिसेसको सुविधा उपलब्ध छ।
Himalayan Shoppe, an exclusive electronic showroom, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। आकाश Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
सिलगढीदेखि जोरथाङतर्फ गइरहेको वाहन कालेबुङको 4 माइलमा दुर्घटनाग्रस्त। स्टेनोग्राफरको परीक्षामा अङ्ग्रेजीबाट बङ्गलामा अनुवाद गर्नुपर्ने भएपछि बार एसोसिएसन कालेबुङद्वारा आपत्ति। टिस्टामा सही पुनर्वाससँगै टिस्टा नदीको जलस्तर घटाउनु पर्ने किशोर प्रधानको माग। अनि पत्रकारमाथि भएको हमलाको बीजेपी पार्टीद्वारा पनि विरोध।
सिलगढीदेखि जोरथाङ सिक्किमतर्फ गइरहेको वाहनको कालेबुङ 4 माइलमा दुर्घटना भएको छ। वाहनमा सातजना सवारमध्ये तीनजना घाइते बनेका छन्। सिलगढीदेखि जोरथाङ सिक्किमतर्फ गइरहेको वाहनको कालेबुङ 4 माइलमा दुर्घटना भएको छ। वाहनमा सातजना सवारमध्ये तीनजना घाइते बनेका छन्, जसमध्ये एकजनालाई गम्भीर चोट लागेको छ। सबैको कालेबुङ जिल्ला अस्पतालमा उपचार चलिरहेको छ। वाहनको ब्रेक फेल हुँदा दुर्घटना भएको जनाइएको छ। सबै घाइतेहरू कलकत्ता हावडा निवासी हुन्। वाहनमा दुर्गा पूजाको निम्ति सजाइने बिजुली बत्तीका सामग्रीहरू थिए भने वाहनमा सवार सबै काम गर्ने मजदुरहरू थिए।
अच्छा, गाड़ी কত ছিল?
सात आदमी थे।
सात आदमी। सबको ऐसे चोट लगा पूरा?
तीन आदमी को चोट लगा।
कैसे हुआ ये, कुछ पता है?
ब्रेक फेल हो गया था।
कहाँ पे हुआ था?
वो जगह का नाम मालूम नहीं है।
आप कहाँ के हैं?
कलकत्ता के।
सवार सातजना मजदुरहरूमध्ये रमेश पाजा, राज सोरेन अनि दीप दासलाई धेरै चोट लागेको कारण कालेबुङ जिल्ला अस्पतालमा भर्ना गरिएको छ। ट्रक युनियनका सचिव कमल शर्माले मधेस भएर आएका वाहनहरूलाई केही बेर रोकेर पठाइदिए ब्रेक फेलहरू हुनबाट बाँच्ने बताए।
विशेष चाहिँ हेर्नुहोस् है, आजको दिनमा यो जुन चाहिँ हाइवे बाटो बन्द छ है, त्यो प्राकृतिक प्रकोप अब त्यो बाढले गर्दाखेरि र म्याक्सिमम् लोड गाडीहरू चाहिँ तपाईँको सिलगढीबाट भाया लाभा भएर सिक्किमतर्फ जाने क्रम छ है। र यस क्रममा चाहिँ हामीले 2-3 दिन अगाडिदेखि नै अनुभव गर्दैछौँ कि धेरैवटा गाडीहरूले ब्रेक कन्ट्रोल भएको छैन। यो जुन चाहिँ हाम्रो कालिम्पोङबाट ओह्रालो जुन चाहिँ चित्रेको बाटो छ, त्यो बाटोमा चाहिँ ब्रेक कन्ट्रोल गर्नु एकदमै साह्रो परिरहेको छ लोड गाडीहरूलाई। र त्यसले गर्दाखेरि चाहिँ हामी युनियनको तर्फबाट चाहिँ, कालिम्पोङ डिस्ट्रिक्ट ट्रक ड्राइभर ट्रेड युनियनको तर्फबाट चाहिँ हामी यो तपाईँहरूको माध्यमद्वारा चाहिँ यो तपाईँहरूलाई सम्पूर्ण ट्राफिक विभाग साथै प्रशासनलाई पनि हामी यो सूचित गर्न चाहन्छौँ कि जति पनि गाडीहरू, लोड गाडीहरू यो तपाईँको भाया चित्रे सिक्किमतर्फ जाँदैछन् है, उक्त गाडीहरूलाई चाहिँ एउटा एडभाइस जारी गरेर कमसेकम तल 7 माइलतिर भए पनि आधा घन्टा जस्तो चाहिँ गाडी रोकेर रेस्ट गराएर चाहिँ त्यसको बादमा चाहिँ गाडी छोड्नुपर्छ होला जस्तो हामीलाई लाग्दछ। किनभने हिजो पनि त्यहाँ तिन चारवटा गाडीहरू त्यो 4 माइल मुनितिर ब्रेकै हरायो भनेर बाटोमा बसिरहेको थियो है। र हामीले त्यसै क्रममा आज यो हामीले एउटा मिटिङ पनि गर्ने विचार गरेको थियौँ, तर त्योभन्दा अगाडि नै आज यो आकस्मिक एउटा घटना घट्यो है, जो कलकत्ताबाट सिक्किम भाया लाभा भएर सिक्किमतर्फ गइरहेको गाडीको चाहिँ ब्रेक फेल भएर 4 माइल त्यो जुन चाहिँ ग्यारेजको मुनिपट्टि एक्सिडेन्ट भएको छ र समयमा कालिम्पोङ प्रशासन ट्राफिक अथवा पुलिस पक्षबाट चाहिँ इन्ज्योरहरूलाई यहाँ कालिम्पोङ हस्पिटलमा ल्याएर एडमिट गरिएको छ र उहाँको उपचार चल्दैछ है। र सुन्नुमा आउँदैछ ड्राइभर चाहिँ अहिलेसम्म सुरक्षित छ, उहाँलाई कुनै प्रकारको चोटपटक लागेको छैन भन्ने छ। र त्यसले गर्दाखेरि गाडी चाहिँ अब एकदमै त्यहाँनिर हामी साधारण जनतालाई, बाटो हिँड्ने जनतालाई पनि एकदमै असुविस्ता महसुस गरिरहेको छौँ हामी युनियनको पक्षबाट। र यसको निम्ति चाहिँ सम्बन्धित विभागले, ट्राफिक अथवा पुलिसले चाहिँ यो जुन चाहिँ गाडीलाई अलिकति टाइम दिएर रेस्ट गराउने क्रमलाई चाहिँ अगाडि बढाइदिनु भयो भने चाहिँ सायद अगाडि फेरि यो घटना दोहोरिँदैन होला भन्ने हामी यो कुरामा विश्वस्त छौँ। र सम्पूर्ण केटिभी हेरेर बस्नुभएका सम्पूर्ण जनसाधारणमा पनि अलिकति त्यो बाटोमा जति अब पैदल हिँड्नेहरूले पनि अलिकति आफू विचार गरेर हिँडिदिने हामी तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
कालेबुङ कोर्टको निम्ति स्टेनोग्राफर नियुक्तिको अधिसूचना जारी भएसँगै भाषाको नयाँ विवाद सुरु भएको छ। कालेबुङको बासिन्दालाई प्राथमिकता दिने भनिएको परीक्षामा अङ्ग्रेजीबाट बङ्गलामा अनुवाद गर्नुपर्ने भएपछि बार एसोसिएसन कालेबुङ चकित बनेको छ।
किन अङ्ग्रेजीबाट नेपालीमा अनुवाद हुन सक्दैन भन्दै कालेबुङ जिल्ला अदालत बार एसोसिएसनले आज अपिल जनाएको छ। बार एसोसिएसन अध्यक्ष तथा वरिष्ठ अधिवक्ता प्रभाकर देवान र सहायक सचिव तथा अधिवक्ता सागर छेत्रीले पत्रकार सम्मेलन मार्फत जनाएका छन्।
नमस्कार सम्पूर्ण कालिम्पोङवासीलाई। म सागर छेत्री, बार एसोसिएसन कालिम्पोङको तर्फबाट हजुरहरूलाई यो सूचित गर्न चाहन्छु कि गत 27 सेप्टेम्बर 2023मा District Legal Services Authority कालिम्पोङले एउटा नोटिफिकेसन जारी गरेको थियो। त्यो नोटिफिकेसन चाहिँ एउटा पदको लागि थियो। त्यो पद चाहिँ कोर्टमा स्टेनोग्राफरको लागि, for the purposes of assisting District Legal Services Authority Kalimpong। र यो जुन चाहिँ पद भ्याकेन्सी खुलिएको छ, त्यसमा चाहिँ एक्जामिनेसनद्वारा नै चयन गरिने भनेर नोटिफिकेसनमा लेखिएको छ। र क्राइटेरियाजहरूमा चाहिँ एक्जाम आफै दुई फेजमा गरिने भनेर भनेको छ। र त्यसको फर्स्ट फेज जसले पास गर्दैन, ऊ सेकेन्ड फेजमा त जाने प्रश्नै आउँदैन। तर फर्स्ट फेजमा नै जो 40 मार्क्सको इक्जाम्स हुन गइरहेको छ, त्यसमा फर्स्ट फेजमा नै तपाईँको एउटा क्राइटेरिया चाहिँ translation from English to Bengali भनेर 20 मार्क्सको गरिएको छ। र नोटिफिकेसनको एकदम सुरुवातमै भनिएको छ कि यो preference may be given to the candidates who are residents of Kalimpong district भनेर कालिम्पोङका बासिन्दाहरूलाई चाहिँ प्राथमिकता दिइने यो भ्याकेन्सीलाई लिएर भनिएको छ। तर इमिडिएटली त्यसैको तल्लोपट्टि क्राइटेरियासमा चाहिँ वान अफ the criterias चाहिँ के छ भन्दाखेरि translation from English to Bengali। र यस विषय लिएर सम्पूर्ण जनताहरूलाई थाहै छ कि हामी यहाँका बासिन्दा हौँ र कालिम्पोङ
इन्टरभ्यूमा नबसे पनि भयो। अर्को कुरो, हामीले यो सम्पर्कमा हाम्रो डिएन पाण्डेज्यूको एउटा सजेसन आयो मिटिङ हुँदा हुँदै। हामीले मिटिङ चाहिँ अफलाइन अनलाइन दुइटै जोइन्ट मिटिङ थियो आज। र उहाँको सजेसन के आयो भने कि केन्द्रमा प्रधानमन्त्रीले चिफ जस्टिस अफ इन्डिया साथै Chief Justices of all the स्टेट्सको meeting गरेर भाषा, कोर्टको ल्याङ्ग्वेज चाहिँ रिजनल ल्याङ्ग्वेज हुनुपर्ने भन्नेमा अलिकति उहाँहरूले यस्तो प्रस्ताव राख्नुभएको थियो। सायद फेब्रुअरी मार्च महिनाको कुरा हो। अनि हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री महोदया जब उहाँ जलपाइगुडीमा सर्किट बेन्च ओपनिङ हुँदाखेरि आउनुभएको थियो, उहाँको वक्तव्यमा पनि उहाँले भन्नुभएको थियो कि कोर्टमा, हाइकोर्टमा पनि बङ्गाली ल्याङ्ग्वेज चाहिँ चलेको उचित हुन्छ, कारण सबैले त अङ्ग्रेजी भाषा जान्दैन भनेर उहाँले एउटा वक्तव्य राख्नुभएको थियो। त्यसको राख्नुको मतलब चाहिँ यो हो कि आफ्नो भाषाको जुन चाहिँ प्रोटेक्सन हुन्छ, आफ्नो भाषाको प्रयोग गर्ने जो अधिकार छ संविधानमा, संविधानको प्रिएम्बलमै छ, र त्यो अधिकारलाई हामीले उपभोग गर्नु पाउनुहोस् भनेर यो बयान, यो जुन चाहिँ प्रयासहरू चलिरहेको छ। अनि हाम्रो त भाषा 92मा कन्स्टिट्युसन अफ इन्डियामा रिकग्नाइज भएको हो। अनि 1961मा वेस्ट बङ्गाल एक्टमा, वेस्ट बङ्गाल अफिसियल एक्टमा 1961मा रिकग्नाइज भएको हो, तिनवटा हिल सब डिभिजन दार्जिलिङको। र भने तर यति अफिसियल रिकग्निसन भए तापनि र सबैले भाषाको उपयोगको लागि, उपभोगको लागि क्यानभासिङ गरे त भए तापनि अब हामीलाई यहाँ लोकल्ली आउँदाखेरि चाहिँ हाम्रो भाषा प्रयोगमा या भए यो भाषा जान्ने मान्छेहरूलाई चाहिँ अलिक टाढै राखेको जस्तो हामीलाई भान भयो। त्यसले गर्दा पाण्डेज्यूको सजेसन अनुसार चाहिँ हामीले यो कुरा पनि हामीले डिस्कस गऱ्यौँ कि अरू पश्चिम बङ्गालको विभिन्न कतिवटा जिल्लामा बङ्गाली कोर्ट्स भन्नेहरू छ। बङ्गाली कोर्ट्स भनेको चाहिँ के हुन्छ भने सबै कुरो बङ्गालीमा हुन्छ, जजमेन्ट पनि बङ्गालीमा हुन्छ, गवाही पनि बङ्गालीमा हुन्छ। त्यो प्रकारको कोर्टलाई चाहिँ बङ्गाली कोर्ट्स भनिन्छ है। अनि जस्तो बिहारमा हेर्नुभयो भने हाइकोर्टसम्म पनि हिन्दी भाषामै चलिरहेको हुन्छ र अरू स्टेटमा आफ्नो आफ्नो भाषामा चलिरहेको हामीले देखिरहेका छौँ। अहिले त सबैलाई थाहा हुन्छ, अनलाइन देख्न पाइन्छ, हाइकोर्टको प्रोसिडिङ्स पनि अनलाइन देख्न पाइन्छ। र हाम्रो एउटा अडान छ, हाम्रो भाषाले रिकग्निसन पायो, 1961मा अफिसियल ल्याङ्ग्वेज हो। त्यसले गर्दा चाहिँ यहाँ 99% मान्छेले चाहिँ नेपाली भाषा नै प्रयोग गर्छ। इभन नेपाली जातिको नभए तापनि अन्य जातिको नानीहरू पनि प्रायःले नेपाली भाषै स्कुलमा पनि पढ्छन्। त्यसले गर्दाखेरि चाहिँ कालिम्पोङको डिस्ट्रिक्टको कोर्ट चाहिँ नेपाली भाषी कोर्ट हुनुपर्छ भन्ने हाम्रो एउटा प्रस्तावना र हाम्रो डिमान्ड हामीले पेश गर्नेवाला छौँ भोलि। र यो दुईवटा विषय लिएर हामी भोलि डिस्ट्रिक्ट सर्भिसेस अथोरिटीलाई भेट्नेछौँ अनि डिस्ट्रिक्ट जजलाई पनि भेट्नेछौँ। यो कुरो भोलि हामी अवगत गराउनेछौँ। र यो समाचार चाहिँ हामी यो यहाँको पहाडको, कालिम्पोङको जो इन्ट्रेस्टको कुरा छ, त्यसकारण हामी जनतामा पनि यो कुरा बढाउन चाहन्छौँ। Thank you very much.
पत्रकारमाथि भएको हमलाको बीजेपीद्वारा पनि विरोध जनाइएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सत्ताको घमण्ड। पत्रकारमाथि भएको हमलाको बीजेपीद्वारा पनि विरोध जनाइएको छ। पत्रकारमाथि भएको हमलाको बीजेपीद्वारा पनि विरोध जनाइएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सत्ताको घमण्ड बढेकोले पत्रकारमाथि यसरी कुटपिट गरिएको जिल्ला अध्यक्ष कल्याण देवानले बताएका छन्।
नमस्कार, जय गोर्खा। विशेष मिडियाका भाइहरूलाई पनि मेरो अभिवादन। विशेष यो जुन भागो प्रमुखको भाइहरूद्वारा जुन हाम्रो दुईजना पत्रकारमाथि कुटपिट गर्ने जुन काण्ड भयो, यो भारतीय जनता पार्टी हामी यसको घोर खण्डन र विरोध गर्छौँ। यो एउटा कायरपन, एउटा पोलिटिकल पार्टी जो सत्तामा छ, जसले मिडियालाई फेस गर्न नसकेर कुटपिट गरेर लखेट्ने जुन दुष्प्रयास गरेको छ र यो भारतीय जनता पार्टी हामीले विगतदेखि हेर्दैछौँ न यो नयाँ सोच, नयाँ विचार, गणतान्त्रिक अधिकार हामीले फर्कायौँ इत्यादि भन्ने पार्टीद्वारा हालसालमा चाहिँ मान्छे कुट्ने अभियान थालेको छ। र यो प्रवृत्ति चाहिँ सायद यो प्रवृत्ति उहाँहरूमा असाध्यै बेसी घमण्ड भएर हो। पञ्चायतको चुनावमा पनि हाम्रो सतीश पोखरेल भाइले धम्क्याउने हो, कुटपिट गर्ने, त्यसरी नै पछाडि आएर सुकियामा हाम्रो सांसदलाई पनि त्यहाँ धम्क्याउने, छेक्ने, गाडीमा लात्तले हिर्काउने, हाम्रो जोइन्ट फोरमकाहरूलाई मिटिङ गरिरहेको बेलामा गएर कुटपिट गर्ने, आज पत्रकारहरूमाथि यो हमला, यो सिलसिला दुईटा कुरा हो। एक चाहिँ असाध्यै घमण्ड भागो प्रमुख पार्टीभित्र हामी देखिरहेका छौँ। दोस्रो कुरो चाहिँ यो आफूले गरेको कर्तुतहरू उजागर गरिदिने यो भएकोले मिडियाप्रति अनि सँगसँगै अपोजिसन पार्टीका कार्यकर्ताहरूमाथि यो हमला गर्ने, धम्की दिने, यो अहिले यो संस्कार यो सत्तारूढ भागो प्रमुख पार्टीभित्र यसले जन्म लिएको छ। र यो एउटा निन्दनीय मात्र नभएर यो सबैलाई एउटा लज्जित बनाउने विषय हो। र यो विषयमाथि भागो प्रमुखले तत्काल पुनर्विचार गरेर आफ्नो संस्कारमा परिवर्तन ल्याउन आवश्यक छ। किनभने आजको जमाना यो 86को जमाना पनि होइन। अनि जिउ छाड्न जो कसैले पनि सक्छ, अनि भिडको देखाएर धम्क्याउने यसलाई बहादुरी भनिँदैन। भिड लिएर कसैलाई धम्क्याउने, कुटपिट गर्ने, एक्लो देखेर एक्लो पारेर कुनामा बोलाएर हिर्काउने, यसलाई पुरुषार्थ भनिँदैन। यो अत्यन्तै लज्जास्पद विषय हो। यो सत्तारूढ पार्टीको निम्ति एउटा साधारण आम जनताको दृष्टिकोणबाट यो अत्यन्तै निन्दनीय, अत्यन्तै अशोभनीय, लज्जास्पद यो क्रियाकलाप, यसको लागि भागो प्रमुखले माफी मागेको हुनुपर्ने। तर उहाँहरूले माफी माग्दैन, किनभने उहाँहरू भित्र यति ठुलो अहङ्कारले एउटा जड गढ बसाइसकेको छ। र म सम्पूर्ण जनतालाई यही अनुरोध गर्छु कि नयाँ सोच, नयाँ विचार भन्ने केही पनि होइन। यो पश्चिम बङ्गालको तृणमूल सरकारको आडमा है, लालन पालन भएर, हुर्किएर, मुस्टान्डे भएर अहिले अहङ्कारको चरम चुलीमा पुगेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। यसले गर्दाखेरि पैसा र पावरमा मान्छे र पार्टी र संस्था अन्धो हुन्छ भने उसको पतन त्यहीँबाट सुरु हुन्छ। पत्रकारहरूमाथि उल्टा एफआइआर गरेको छ हाम्रो मनोज बोगटे भाइ र उमेश परियारले धारिलो हतियार लिएर हमला गर्यो भनेर। पत्रकारहरू सबै धारिलो हतियार लिएर नै हिँडडुल गर्नुपर्छ। उनीहरूको धारिलो हतियार भनेको क्यामेरा हो, अनि उनीहरूले सोध्नुपर्ने प्रश्नहरू, त्यो प्रश्न र क्यामेरा चाहिँ यो दुईटी मात्रै पत्रकारसित भएको एउटा धारिलो हतियार। त्यही धारिलो हतियारको हमलालाई सामना गर्न नसकेर कुटपिट ढुङ्गामुढा गर्न खोजेको र यो अत्यन्तै निन्दनीय, के अरे, विषय हो। तुरन्तै यी सबै कानुन हातमा लिएर अरूलाई कुटपिट गर्ने, अन्याय अत्याचार गर्ने, घाइते बनाउने यस्ता दुष्कर्मी र यस्ता समाज विरोधी तत्त्वहरूलाई तपाईँहरूले चाँडोभन्दा चाँडो ठेकान लगाउनुहोस्। तर पोलिटिकल लिडरहरूको इन्स्ट्रक्सनमा, सत्तारूढ पोलिटिकल पार्टीको दलाली जस्तो गरेर त्यस्ता अपराधीहरूलाई छुट दिएर यो समाजको जुन एउटा संस्कार छ, त्यो संस्कारमा विकृति तपाईँहरूले कदापि आउनु दिनु हुँदैन। यही आग्रह हामी गर्छौँ र भविष्यमा हामी आशा गर्छौँ, यदि तपाईँहरूले पनि सही ढङ्गमा कानुन व्यवस्था अनुसार, किनकि यो अब सहनशीलताको बाँध अब टुट्न आँटिसक्यो, किनभने यो एउटा पोलिटिकल पार्टी भएर हामीले पनि एउटा जिम्मेवारीसित काम गर्नुपर्ने हुन्छ र त्यसले गर्दा जनताको सुरक्षाको लागि, जनताको न्यायको लागि भारतीय जनता पार्टी अघि आउनै पर्छ। र यसमा म तपाईँहरूलाई पहिल्यैबाट आगाह गर्न चाहन्छु कि यस्ता कानुन हातमा लिने अगणतान्त्रिक, असामाजिक तत्त्वहरूलाई तपाईँहरूले काबुमा राख्नै पर्छ। यो तपाईँहरूलाई समाजले र जनताले दिएको जिम्मेवारी हो, सरकारले दिएको जिम्मेवारी हो, यसलाई तपाईँहरूले निभाउनै पर्छ। धन्यवाद।
टिस्टामा भएको त्रासदी लगायत अन्य विषय लिएर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सभा कालेबुङमा भएको संयोजक किशोर प्रधानले बताएका छन्।
यो जुन टिस्टाको अप्राकृतिक प्रकोप भयो है, यो तपाईँको रम्फूदेखिको लिएर टोटगाउँसम्म है, रम्फूदेखि लिएर टोटगाउँसम्म जुन चाहिँ एउटा त्रासदी भयो, यसमा क्याजुअलिटिजको हिसाबमा रम्फूमा 21 जना मिसिङ छ भन्ने हामीले जानकारी पायौँ, अरू जग्गा भएन। तर सम्पूर्ण रूपमा क्षयक्षति भइरहेको छ। हामीले देख्नुमा चाहिँ के आयो भने, आज हामी डिएम कार्यालयमा किन आयौँ भन्दाखेरि चाहिँ, डिएम चाहिँ डिस्ट्रिक्टको मुख्य जिम्मेवारी एउटा, के अरे, अफिसर हुनुहुन्छ है। हामीले राज्य प्रशासन र केन्द्रमा पनि हामीले संवाद गर्दाखेरि डिएमबाट सही रूपमा रिपोर्ट जानुपर्छ, कतिवटा घर बिग्रियो, अब के गर्नुपर्छ भन्ने कुराहरू। साथसाथै मुख्य कुरो चाहिँ के भन्दाखेरि चाहिँ यो टिस्टा क्षेत्रको त्रासदी चाहिँ रेलवेको जुन चाहिँ टनलबाट निकालेको जुन मैलाहरू छ, त्यो खोलामा डम्पिङ गरेको, अनि चुङथाङको पनि प्रोजेक्ट भत्केको, अनि 27 माइलको प्रोजेक्टले जलस्तर पहिलादेखि बढेको हो। यसले गर्दाखेरि मूल त्रासदी चाहिँ यही कारण, प्रोजेक्टकै कारण हो। र यो कारण बारेमा हामीले डिएम साहबलाई दुई तिनवटा हामीले लिखित रूपमा हामी उहाँलाई दिन चाह्यौँ र हामीले यहाँ लेखेर ल्याएको छौँ। यसलाई इम्पोर्टेन्ट कुरो के भन्छु भने, धेरै बाटोमा रहेको गाडीहरू पनि मिसिङ भयो, हराएर गयो, बगाएर गयो। त्यसको रोजगारको रूपमा त्यसको मालिक थियो, त्यसको ड्राइभर थियो, उसको त घर पनि भत्केन, घर पनि बगाएन। आज उसले रिलिफ थाप्नु स्थिति पनि छैन।
त्यसले गर्दा उसको कसरी हुन्छ उसको भरपाई, उसको के अरे लोनको गाडी हो, लोनको पैसा कसरी दिन्छ, उसको गाडी अब फेरि कसरी पाउनु सकिन्छ, त्यसको निम्ति सरकारले के योजना बनाउँछ, ब्याङ्कसँग के सम्बन्ध गराउँछ, त्यो एउटा प्रक्रिया। अर्को कतिजनाको घर, दोकान बगाएर लिएर गयो, जुन दोकानको मालिक आफू थिएन, दोकानको मालिक आफू थियो, घरको मालिक आफू थिएन। अब कम्पन्सेसन त घरले पायो भने त दोकानले के पाउँछ? त्यसले गर्दा त्यो पनि अलग्गै एउटा इन्क्वायरी भएर उनीहरूलाई पनि रोजगारको व्यवस्था गर्नुपर्छ, सरकारले ब्याङ्कसँग टाइअप गरेर काम गर्नुपर्छ भन्ने हाम्रो यो डिमान्ड हो।
टिस्टा त्रासदीको विविध विषय लिएर जिल्लापाल समक्ष ज्ञापन बुझाएको विक्रम छेत्रीले बताएका छन्।
विशेष गरेर आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सभा, एकदमै महत्त्वपूर्ण सभा हामी आज बस्यौँ र सभामा हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले जुन गर्दै गरेको कार्यक्रमहरू विषय लिएर, आउँदो कार्यक्रमलाई लिएर पनि हामीले व्यापक चर्चा गऱ्यौँ। अनि त्यसमध्ये गत 4 अक्टोबरको दिन टिस्टामा जुन भयावह स्थिति जुन चाहिँ भयो, त्यो स्थितिबारे पनि हामीले चर्चा गऱ्यौँ र त्यो चर्चाबारे त्यहाँको अवस्थालाई बुझेर हामीले एउटा डिएमलाई भेटेर है, जिल्लाको अब हेड भनेको डिएम हो र डिएमलाई भेटेर हामी त्यहाँको कतिवटा समस्याहरू जो हाम्रो आँखाको अघि देखिरहेका छौँ, त्यसबारे हामीले डिएमलाई भेटेर एउटा मेमोरेन्डम दिने हामीले सोचेका थियौँ र डिएम साहब एकछिन अघि निस्किनु भएको भएछ र त्यसले गर्दाखेरि हामीले अफिसमा हाम्रो चिठीलाई चाहिँ रिसिभ गराइराखेका छौँ।
यसरी नै टिस्टामा पुनर्वाससँगै नदीको जलस्तर घटाउनुपर्ने किशोर प्रधानले माग राखेका छन्।
आज सिक्किमको जलविद्युत परियोजनाले गर्दा हामी प्यानिक भयौँ। माथिल्लोपट्टि अहिले पटेल इन्जिनियरले तारखोलामा एउटा जलविद्युत परियोजना एनएचपिसीको बनाउँदैछ, त्यो रोकिनुपर्छ। अब त्यो कन्टिन्यू बनिनु हुँदैन, होइन? र यो जुन भइरहेको जलविद्युत परियोजनालाई पनि रिथिङ्क गर्नुपर्छ, विचार गरिनुपर्छ। यसले त्रासदी ल्याउँछ भने चाहिँ कि चाहिँ यसको 132 मेगावाट आज उत्पादन गर्दैछ स्टेज 3ले, 160 मेगावाट उत्पादन गर्दैछ स्टेज 4 कालीझोडाले, यसको कम्ती कम्ती पानी राखेर चाहिँ यसको उत्पादन पनि कम्ती गर्नुपर्छ भन्ने हाम्रो माग छ।
अब अन्त्यमा आजका प्रमुख समाचारहरूमाथि फेरि एक नजर।
केटिभी समाचारका सहप्रायोजक श्री साई Tyre Zone, an exclusive MRF tyre showroom। स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध।
Next Food, Center for Online Services, जहाँ passport, trade license, food license, ration card, voter card आदि बनाइने साथै अन्य अनलाइन सर्भिसेसको सुविधा उपलब्ध छ।
Himalayan Shoppe, an exclusive electronic showroom, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। आकाश Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong।
सिलगढीदेखि जोरथाङतर्फ गइरहेको वाहन कालेबुङको 4 माइलमा दुर्घटनाग्रस्त। स्टेनोग्राफरको परीक्षामा अङ्ग्रेजीबाट बङ्गलामा अनुवाद गर्नुपर्ने भएपछि बार एसोसिएसन कालेबुङद्वारा आपत्ति। टिस्टामा सही पुनर्वाससँगै टिस्टा नदीको जलस्तर घटाउनु पर्ने किशोर प्रधानको माग। अनि पत्रकारमाथि भएको हमलाको बीजेपी पार्टीद्वारा पनि विरोध।
हवस् त दर्शकवृन्द, यो थियो आजको समाचारहरू। अन्य खबरहरूबारे जानकारी लिन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।